Good morning Bajura. अहिले हामी बाजुराको मार्तडीमा छौँ, दृष्टि होटलमा छौँ। अहिले हामी दृष्टि होमस्टेमा हाम्रो यो सामानहरू प्याक भइरहेको छ। हाम्रो 11 जनाको टिम छ, देख्न सक्नुहुन्छ। सबैजना हामी एकदमै रेडीमै अवस्थामा छौँ। पानी पर्ला पर्ला जस्तो भइरहेछ, फगी मौसम छ। भाइहरू है सबैजना एकदमै बडिमालिका माताको दर्शन गर्नको लागि एक्साइटेड हुनुहुन्छ, एकदमै सबैजना एक्साइटेड हुनुहुन्छ। दुर्गा भाइ, आजको हाम्रो यात्राको बारेमा के बताइदिनु न प्लिज।
हजुर, जय बडिमालिका माता। अब आजदेखि हाम्रो पैदल यात्रा सुरु हुन्छ मार्तडीदेखि। आज हामी बेलुका गएर हामी बस्ने ठाउँ कहाँ हो दाइ? आज हामी सोतापाटनमा बस्छौँ।
आज हामी सोतापाटन
त्यसपछि भोलि चाहिँ हामी गएर
टिका लगाइहालौँ। अब हामी
भोलि चाहिँ हामी बेनीमा गएर बस्छौँ, त्रिवेणीमा।
त्रिवेणीमा बस्छौँ। ल, हामी चाहिँ अब यो बडीमालिकाको यात्राको लागि हामी साइड गर्दैछौँ। अब हामी यहाँबाट हिँड्ने तर्खरमा छौँ। तपाईँलाई यो विभिन्न बडीमालिकाको यात्रामा भेटिने सुन्दर दृश्यहरू, हाम्रो अनुभवहरू, हाम्रो दुःख सुखहरू के के छ र हाम्रो समग्र सुदुरपश्चिमको यो पर्यटनलाई कसरी हामीले अझै माथि ल्याउन सक्दछौँ त्यसको बारेमा पनि हामीले तपाईँहरूलाई यो सुन्दरता देखाएर तपाईँलाई महसुस होस् यस्तो खालको कोसिस गरिरहेको छौँ। सबैजना आइदिनु होला, सुदुरपश्चिम घुमिदिनु होला, बाजुरा आइदिनु होला, बडिमालिका आइदिनु होला, खप्तड आइदिनु होला है, अपी सैपालदेखि लिएर विभिन्न हाम्रो ठाउँहरू छ, हेरिदिनु होला है। ओके, तपाईँलाई अब म भिडियोहरू देखाउँदै गर्छु, हेर्दै गर्नुहोस् र फार वेस्टर्न राइडर च्यानललाई सबैजनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you very much, love you. हाम्रो होटल दृष्टि बाजुरामा आइदिन हुन हार्दिक अनुरोध गरेँ। तपाईँको यो होटलको नाम नम्बरहरू सबैमा छ, आइदिनु होला। एकदमै आतिथ्य उहाँले अब हामीलाई बिदाई गर्दै हुनुहुन्छ र उहाँहरू हामीसँगै जाँदै हुनुहुन्छ, सपरिवार हामीसँगै उहाँ पनि बाजुरा जाँदै हुनुहुन्छ, बडिमालिका जाँदै हुनुहुन्छ। आइदिनु होला दृष्टि होटल बडीमालिकालाई सम्झिनु होला। धन्यवाद।